सिरैमा ढलक्कै ढल्कियो, माया चोर्ने खेलाडी झुलुक्कै झुल्कियो, ए बिजुलीको तार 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 तार। अब राष्ट्रिय सम्मेलनहरू त्यो विभिन्न कार्यक्रमहरू गर्नुपर्ने भएर सायद त्यतातिर अलिक धेरै ढल्किएको कारणले पछिल्लो चाहिँ यो सुकुम्बासी भन्ने थियो। धेरै वर्ष भइरहेको थियो रोमान्टिक नम्बर्सहरू नगरेको। गोली सिसाको सिङ्गर उहाँ हो भनेर मलाई जब परिचय दिनुहुन्छ त्यतिखेर मान्छेले एकछिन उभिएर हेर्नुहुन्थ्यो कि यो गीत गाउने मान्छे त एकदम चुलबुले हुनुपर्ने, चुलबुले हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई भनेर। त्यो मलाई एकदमै त्यो रमाइलो लाग्छ क्या त्यो मोमेन्ट चाहिँ।
आँखैमा राखेर मुटुभरिको भन्ने। र मलाई एउटा खुसीको कुरा छ भने म चाहिँ लकी हो कि के हो, सुपर हिट मान्छेसँग मात्रै गीत गाउनु पाइरहेको छु। राम बोलूँ राम सुनूँ राम लेखूँ राम पढूँ।
जन्मेर मर्नु जीवनको स्वभाव, यही सृष्टिको नित्य स्वभाव।
स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you so much.
नमस्ते।
आज एउटा नयाँ गीत रिलिजमा चाहिँ भेट भएको छ होइन। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ दिदी? तपाईँबाट सुरु गरेँ, लामो समयपछि भेट्न पाइरहेछौँ
हजुर, अचेल विशेष गरेर चाहिँ म बुद्ध भजनकै धेरै प्रोग्रामहरू र रेकर्डिङहरू, म्युजिक भिडियोहरू त्यसमा चाहिँ अलिकति व्यस्त छु।
भजनतिर।
हजुर, भजनतिर।
अनि दाइ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
मैले पनि अब गायन क्षेत्र चाहिँ निरन्तरता दिइरहेको छु। अहिले मैले पनि उहाँ जस्तै चाहिँ भजनहरू चाहिँ विभिन्न किसिमको भजन, बुद्ध काली सब भजनहरू मैले गाइरहेको छु। तर अहिले यो चाहिँ मैले धेरै पछि मैले पनि यो रोमान्टिक नम्बर हाम्रो रमनाजीसँग गीत गाउन पाएँ, मलाई खुसी लागिरहेछ।
अब धेरै अगाडि तपाईँहरूका चर्चित गीतहरू थिए होइन, रोमान्टिक नम्बरहरू। हुन त आजभोलिका भजनहरू पनि उत्तिकै राम्रो छन्, तर पनि विशेष गरी अब फिल्मी नम्बरहरू नै अलिकति चाँडै दर्शकमाझ पुग्छन् होइन। त्यस्ता गीतहरू पहिला धेरै धेरै आउँथे। अब बिस्तारै टाइम गएसँगै भजनतिर ढल्किनु भएको छ, यसको कारण चाहिँ
यो कस्तो हुन्छ भने समय त सधैँ एकनास हुँदैन नि त, होइन? कोही पनि व्यक्ति एक ठाउँमा सधैँ पनि सस्टेन हुँदैन र त्यो टाइममा चाहिँ जुन पनि जतिवटा पनि गीत गाएँ सबै हिट भयो। सबै चाहिँ अब दर्शकवृन्दहरूले, श्रोतावृन्दहरूले मन पराइदिनु भयो र बिचमा चाहिँ अलिकति म आफ्नो जन्मस्थलतिरै अलिकति आफ्नो विभिन्न व्यवहारिक कामहरूले गर्दाखेरि अलिकति अल्मलिनु पर्यो। संस्थागत कामले पनि भनौँ न, म चाहिँ अब एउटा यो बुद्ध भजनकै एउटा संस्थाको चाहिँ अध्यक्ष पनि भएकोले अब राष्ट्रिय सम्मेलनहरू त्यो विभिन्न कार्यक्रमहरू गर्नुपर्ने भएर सायद त्यतातिर अलिक धेरै ढल्किएको कारणले यता साङ्गीतिक भनौँ न फिल्मी नम्बर्सतिर चाहिँ म ओझेल हुँदै गएँ वास्तवमा मेरो आफ्नै कारणले।
यहाँको पछिल्लो फिल्मी नम्बर कुन थियो?
पछिल्लो चाहिँ यो सुकुम्बासी भन्ने थियो, हाम्रो आनन्द कार्कीजीसँग गाएको थिएँ। सम्राट थापाको सङ्गीत थियो क्यार, घिनी घिनी मादल घन्कियो भन्ने एउटा एकदमै राम्रो रोमान्टिक नम्बर थियो त्यतिखेर, त्यो मलाई एकदम राम्रो लाग्छ।
अनि प्रमोद दाईको चाहिँ पछिल्लो समयको होइन लास्ट रोमान्टिक नम्बर कुन गाउनुभएको थियो पछिल्लो टाइम?
मैले चाहिँ अन्जु पन्तसँग एउटा गीत गाएको थिएँ, त्यो चाहिँ झन्डै 67-68 सालमा, त्यो मनमा फुलेको पिरतीको फुल भन्ने नरेन्द्र प्यासीको सङ्गीतमा अन्जु पन्तसँग गाएको थिएँ। त्यसपछि चाहिँ भजन नै भजन गाएँ, 21वटा भजन गाएँ। अनि त्यसपछि अहिले आएर चाहिँ यो रोमान्टिक नम्बर त्यो एउटै ट्र्याकमा जाँदाखेरि चेन्ज गर्न फेरि मन लाग्यो, फेरि विगतकै रोमान्टिक नम्बरहरूमै आउनु त हामी भनेर अनि रमनाजीसँग फेरि गीत गाउन पाएँ मैले।
यसभन्दा अगाडि पनि दुईजनाको यो कोलाबोरेसन भएको थियो म्युजिकमा, एउटा गीतमा गर्नुभएको छ।
छैन, यो उहाँसँग फर्स्ट टाइम हो मेरो।
छैन, फर्स्ट टाइम हामी फर्स्ट टाइम साथ काम गऱ्यौँ।
अनि यो गीतमा कसरी जुर्यो दुईजनाको होइन, कसरी यो मिल्यो त्यसबारे?
यसमा चाहिँ मैले नै उहाँलाई चाहिँ रिक्वेस्ट गरेँ, एउटा चाहिँ रोमान्टिक नम्बरको गीत छ, दयाराम दाहालजीको चाहिँ सङ्गीत र रचनाको, यदि तपाईँले चाहिँ गाइदिनुहुन्छ भनेदेखि भन्ने मैले उहाँलाई रिक्वेस्ट गरेपछि उहाँले एक्सेप्ट गर्नुभयो। अनि त्यसपछि
हजुर,
यो गीतलाई रेकर्ड गर्न पायौँ हामीले।
तपाईँले पहिलोपटक नै गीतको के मन परेर तपाईँलाई गाउँ गाउँ लाग्यो, धेरै लामो समयपछि रोमान्टिक सङ गाउन मन लाग्यो, के मतलब?
कसरी गाउनु त मिल्यो?
यो चाहिँ अब कस्तो भने मलाई उहाँ प्रमोद पाण्डेजीले चाहिँ फोन गर्नुभयो होइन, अनि एउटा यस्तो यस्तो रोमान्टिक नम्बर छ, एउटा सङ तपाईँसँग गर्ने इच्छा छ भनेर भन्नुभयो उहाँले। मलाई पनि धेरै वर्ष भइरहेको थियो रोमान्टिक नम्बर्सहरू नगरेको होइन, अनि त्यसले गर्दाखेरि चाहिँ हुन्छ गरौँ न भनेर मैले पनि सहर्ष स्वीकार गरेँ र हामीले साथ काम गर्दा एकदमै रमाइलो भयो, रमाइलो लाग्यो।
त्यति बेलाका तपाईँका फिल्मी नम्बरहरू आजभोलि पनि उत्तिकै झुन्डिन्छन् होइन? हिजो भर्खर मात्रै को बन्छ करोडपतिमा गीत बजाएको थियो, हेर्नुभएको थियो?
ओहो, मैले
मैले नि हेरेँ थिएँ।
यो हाम्रो केबिसीको एपिसोड 2मा चाहिँ राजेश हमालजी अभिनीत चलचित्र तपाईँले गाउनुभएको गीत रातो टिका, यो गीत चाहिँ त्यहाँ फिचर भएको थियो, राजेशजी नाच्नु भएको थियो, फेरि याद दिलाएको थियो त्यो समयको होइन। बेला बेलामा यस्तै कुराहरूले चाहिँ यो यी गीतहरू याद आइरहन्छ होइन, दर्शकहरूले पनि मन पराउनुहुन्छ। त्यो टाइमलाई कसरी सम्झिनुहुन्छ?
त्यो चाहिँ अब मेरो लाइफको, मेरो म्युजिक करियरको एउटा चाहिँ गोल्डन मोमेन्ट हो होइन। अब हुन त गीतहरू गाइसकेर पनि मलाई व्यक्तिगत रूपमा चाहिँ अब यो मिडियातिर नदेखिने भएकोले नाम मात्रै थाहा थियो मान्छेहरूलाई, तर मिडियामा मलाई त्यति देखिँदैन थियो। र जुन बेला चाहिँ रातो टिका निधारको चाहिँ उहाँ सिङ्गर हुनुहुन्छ, फिमेल सिङ्गर उहाँ हो भनेर, गोली सिसाको सिङ्गर उहाँ हो भनेर मलाई जब परिचय दिनुहुन्छ त्यतिखेर मान्छेहरू एकछिन उभिएर हेर्नुहुन्थ्यो कि यो गीत गाउने मान्छे त एकदम चुलबुले हुनुपर्ने, चुलबुले हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई भनेर। त्यो मलाई एकदमै त्यो रमाइलो लाग्छ क्या त्यो मोमेन्ट चाहिँ। मलाई देख्दा त्यो गीत गाउने सिङ्गर चाहिँ अरू नै होला त्यस्तो हुन्थ्यो मान्छेहरूलाई होइन। र एउटा सम्झिनु लायकको चाहिँ एकदमै के भने प्रत्येक वर्ष एउटा गीत, म चाहिँ धरान, मेरो जन्मस्थल चाहिँ धरान हो होइन, अनि म धरान बस्थेँ। अनि फर्स्ट टाइम चाहिँ अशोक शर्मा दाईले मलाई सम्झित बास्कोटा दाईको सङ्गीतमा राम जाने राम जाने एकै नजर पर्दैमा ज्यान जाने भन्ने गीत चाहिँ, हजुर, त्यो गीतको लागि अफर गर्नुभयो। अनि त्यो गीत गाएँ। त्यो गीत गाइसकेपछि त्यो गीत एकदम हिट भयो। अनि अशोक शर्मा दाई चाहिँ मेरो श्रीमानको साथी हो। अनि उहाँले ल भाउजू त्यो गीत त एकदम हिट भयो, तपाईँ फेरि काठमाडौँ आउनु पऱ्यो, अर्को हिट नम्बर गाउनु पऱ्यो भनेर बोलाउनु भयो। अनि आएँ। अनि प्रत्येक वर्ष आउने अनि एउटा गीत गाएर जाने, अनि प्रत्येक वर्ष गीत हिट हुने होइन। अनि फेरि प्रत्येक वर्ष एनटिभी नाइटमा चाहिँ त्यो राति 12 बजे मात्रै हाम्रो पालो आउँथ्यो उमेश पाण्डे दाईसँग त्यो रातो टिका गोली सिसाको गीतहरू गाउने। अनि पछि आनन्द कार्कीजीसँग पनि घिनी घिनी मादल, प्रत्येक एनटिभी नाइटमा चाहिँ त्यो हिट नम्बर चाहिँ गाउनै पर्ने क्या, त्यो मलाई एकदम याद आउँछ त्यो चाहिँ।
त्यति बेलाको अब रेकर्डिङहरू पनि अब छुट्टै तरिकाको हुन्थ्यो होइन, आजभोलि सजिलो छ भनिन्छ होइन, एडिटिङको पनि कुराहरू हुन्छ। त्यति बेला एकदमै ओरिजिनल लाइभ पनि गाउनुपर्ने हुन्थ्यो। त्यो गीत पहिलो गीतकै मैले कुरा गरेँ रामजाने होइन, त्यो गीत गाउँदाखेरिको पल सम्झौँ न, कस्तो थियो, कसरी गाउनु भएको थियो, कहाँ गाउनु भएको थियो र होइन कसरी रेकर्ड भएको थियो?
यो चाहिँ कमलादीमा सिम्फोनिक स्टुडियोमा रेकर्डिङ भएको थियो। यो 52-53 सालको कुरो हो। अनि सिम्फोनिक स्टुडियोमा हाम्रो वरिष्ठ रेकर्डिस्ट दाई, हाम्रो दिप तुलाधर दाई, उहाँले रेकर्डिङ गर्नुभएको थियो। हाम्रो शम्भुजित बाँसकोटा, हाम्रो सङ्गीत, हाम्रो नेपाली सङ्गीतको चाहिँ बादशाह भनौँ न होइन, हाम्रो दाई शम्भुजित बाँसकोटा दाईको सङ्गीत थियो। अनि त्यो गीत गाएँ। अब म चाहिँ सानैदेखि चाहिँ एकदम सेन्टिमेन्टल गीत सुनेर हुर्केको है लताजीको। अनि त्यो रोमान्टिक नम्बर गाउनु पर्दा त मलाई धेरै गाह्रो भयो कि, धेरै गाह्रो भयो। तर पनि पछि अब दाइहरूले चाहिँ अनि राम्ररी गाइड गर्नुभयो। र
कति टेक लिनुभयो?
त्यो पहिला त अब सर अब सुर र तालले हेर्ने हो भने सबै ठिक छ होइन, तर फिल्मलाई क्यारेक्टरलाई गाह्रो गाउनु पर्दाखेरि अलिकति रोमान्टिक हुन नसकेको अवस्थाहरू थियो। तर पछि चाहिँ राम्रै भयो, हजुर, सजिलै सम्पन्न भयो।
अब तपाईँको कुरा गरेँ, तपाईँको पहिलो सङ्ग कति सालमा कसरी आएको थियो, कुन थियो?
मैले चाहिँ 2040 सालमा रेडियो नेपालमा गीत गाएँ, पहिलो गीत व्यवस्थाले घेरिएको जीवन मेरो भन्ने। अनि दोस्रो गीत चाहिँ जिन्दगीले कहाँले पुर्यायो केही थाहा छैन भन्ने गीत, त्यो चाहिँ मदन दाईको सङ्गीतमा, मदन परियारजीको सङ्गीत, वरिष्ठ सङ्गीतकार, उहाँको चाहिँ उसमा त्यो गीतले चाहिँ अझ सफल पायो, श्रोताहरूले सबैले मन पराइदिए। र त्यो गीत मैले चाहिँ नेपाल टेलिभिजनमा लाइभ, जब 2042 सालमा नेपाल टेलिभिजन आयो त्यो बेलामा हामी 4-5 जना मान्छेलाई लाइभ गीत गाएको थियौँ र त्यो गीत मैले पहिलो लाइभ गीत गाएको थिएँ। त्योबाट चाहिँ मलाई अहिले पनि झलझल याद आउँछ जिन्दगीले कहाँले पुर्यायो।
जस्तै अब उहाँ दिदीले भन्नुभयो होइन, आफ्नो करियरको रामजाने गीत एकदमै याद आउँछ, मेमोरियल छ, बिर्सन नसकिने पलहरू, ती गीतहरू याद आउँछन् उहाँलाई। यस्तै तपाईँलाई आफ्नो करियर फर्केर हेर्दाखेरि कुन गीतहरू सम्झिनुहुन्छ स्पेसली दिमा?
मलाई चाहिँ दुईवटा गीतको मलाई याद आउँछ। एउटा यही जिन्दगीले कहाँ ल्याइ पुर्यायो, दोस्रो चाहिँ मलाई कुन्ती मोक्तानसँग गीत गाएको थिएँ 2043 सालमा, आँखैमा राखेर मुटुभरिको भन्ने, बुलु मुकारुङको सङ्गीतमा हो। त्यो गीतको पनि मलाई साह्रै नै त्यो पलमा भनौँ न याद आउँछ, किनकि अब कुन्ती मोक्तानजी धेरै सुपरहिट हुनुहुन्थ्यो त्यो बेलामा। र मलाई एउटा खुसीको कुरा छ भने म चाहिँ लकी हो कि के हो, सुपरहिट मान्छेसँग मात्रै गीत गाउनु पाइरहेको छु। त्यो बेला अनि कुन्ती मोक्तानसँग गीत गाएँ, त्यसपछिबाट आएर अन्जु पन्तसँग गीत गाएँ 64मा, अहिले अब रमानजीसँग गीत गाएँ। भनेपछि लकी नै भन्नुपर्छ यसलाई होइन।
Lucky singer.
धेरै दर्शकहरू रोजाइको पनि पर्छ। रातो टिका एकचोटि दुवैजनाले पनि गाइदिन सक्नुहुन्छ है। रातो टिका
रातो टिका निधारमा टलक्कै टल्कियो,
ढाका टोपी सिरैमा ढलक्क ढल्कियो,
हे बिजुलीको तार तार तार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाका टोपी सिरैमा ढलक्कै ढल्कियो, माया चोर्ने खेलाडी झुलुक्कै झुल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
यो गीत चाहिँ कति सालतिर गर्नुभएको थियो याद छ?
यो 52मा राम जाने गएर 53मा यो गाएको। हजुर,
अब त्यति बेला अब होइन बच्चा बच्चीदेखि सबैको ओठमा झुन्डिएको सङ, जब तपाईँले गीत रेकर्ड गर्नुभयो, गीत रिलिज भयो, अब टिभीमा रेडियोमा जताततै गीत घन्किन थाल्यो होइन, त्यो हुँदाखेरि चाहिँ कस्तो लाग्थ्यो त्यो आफ्नो आवाजहरू त्यसो सुन्दाखेरि?
मलाई एकदमै रमाइलो लाग्यो होइन। र विदेशमा पनि अब यता जापानतिर पनि यो कन्सर्टमा यो गीतहरू गाउनु पर्थ्यो। अनि लास्ट हामी 72 साल 2072 सालमा पनि भोजपुर महोत्सवमा पनि यो रातो टिका गोली सिसाको हाम्रो सुरेन्द्र भाइसँग गाएको त्यो गीतको चार्म चाहिँ, त्यसको क्रेज चाहिँ अहिले पनि त्यत्तिकै छ। हामीले गाउने भन्दा मान्छेले धेरै गाउने कि, मान्छेहरू यति नाच्नुहुने यस्तो अहिले पनि त्यत्तिकै क्रेज छ त्यो गीतको। मलाई एकदम रमाइलो लाग्छ। कमसेकम एउटा कलाकार गायिका भएर दुई तिनवटा गीतमा बाँच्न पाउनु पनि यो एउटा भाग्यकै कुरो हुन्छ जस्तो लाग्छ मलाई।
अनि यही गीतको जब तपाईँले भिडियो हेर्नुभयो, राजेश दाईको डान्स हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई त्यो रातो टिका हेर्दाखेरि चाहिँ त्यो करिश्मा मानन्धरजीलाई चाहिँ त्यो भोकल चाहिँ यति सुट गरेको कि उहाँले पनि आफ्नो इन्टरभ्यूमा भन्नुभएछ है, करिश्मा मानन्धरजीले पनि यो गीतमा चाहिँ मलाई एकदमै भोकल सुट भएको भनेर त्यो एकदमै पिक्चराइजेसन पनि राम्रो भएको छ। मलाई एकदम रमाइलो लागेको छ।
जति चर्चा करिश्माजीको हुन्छ त्यति राजेश दाईको डान्सको पनि हुने गर्छ होइन, त डान्सको लागि लिएर के तपाईँको कमेन्ट केही छ?
त्यस्तो केही छैन, एकदमै रमाइलो पिक्चराइजेसन भएको छ यो गीत, खुसी लागेको छ।
अघि अब दाइलाई चाहिँ दिदीको सङहरू कतिको सुन्नुहुन्थ्यो पहिला यस्तो अगाडि त्यो टाइममा होइन, कतिको फलो गर्नुहुन्थ्यो?
उहाँको गीतहरू मलाई राम्रो लाग्थ्यो, जस्तै रातो टिका भयो होइन, अनि गोली सिसाको भयो, राम जाने भयो, राम्रो लाग्थ्यो त्यो गीतहरू मलाई, मैले सुन्थेँ त्यो गीतहरू।
तपाईँले चाहिँ कतिको उहाँको कुराहरू थाहा हुन्थ्यो तपाईँलाई?
मैले त उहाँलाई त आधुनिक गीत मैले उहाँको सुनेको थिइनँ। मैले उहाँलाई चाहिँ भजनमा देख्थेँ क्या। भजनमा चाहिँ म्युजिक भिडियोहरू देख्दाखेरि एकदम उहाँ चाहिँ त्यो यति बाई हार्टली चाहिँ उहाँले भजन गाउनुहुन्छ, मलाई एकदम रमाइलो लाग्छ। कुमारीको भजनहरू मैले उहाँको हेरेको छु धेरै भजनहरू होइन, मलाई एकदम राम्रो लाग्छ।
अब आज हामी जे विषयमा हामी भेट भएको छौँ होइन, त्यो विषयमा त्यो गीतको पनि हामी कुरा गर्छौँ। एउटा भजन सुनौँ, त्यसपछि हामी त्यता जाउँला। दुवैजना भजन गाउनुहुन्छ होइन, एउटा दुवैजनाको आवाजबाट भजन सुनाउँ न।
तपाईँ सुनाउनुहोस् पहिला,
राम बोलूँ राम सुनूँ, राम लेखूँ राम पढूँ, गरेका सारा कर्महरू राममै समर्पण गरौँ। राम बोलूँ राम सुनूँ, राम लेखूँ राम पढूँ।
एकदमै राम्रो, हजुरले पनि एउटा सानो गाइदिनुहोस्।
कुन भजन गाउनु म फेरि? बुद्ध भजन कि?
फुल हो, फुलेर झर्नु फुलको स्वभाव। फुल हो जीवन, जीवन फुल हो, फुलेर झर्नु फुलको स्वभाव। जन्मेर मर्नु जीवनको स्वभाव, यही सृष्टिको अनित्य स्वभाव, यही सृष्टिको अनित्य स्वभाव। फुल हो जीवन, जीवन फुल हो, फुलेर झर्नु फुलको स्वभाव।
एकदम मिठो भजन, दुवैजना धेरै धन्यवाद यसको लागि। अब चाहिँ हामी आज जुन गीत रिलिज भएको छ त्यो गीतको बारेमा थोरै चर्चा गरौँ न, गीत कस्तो खालको हो र त्यसबारे।
यो धेरै वर्षपछि कमब्याक भएको छ एउटा फोक रोमान्टिक नम्बरमा मेरो। यसको लागि चाहिँ म सबैभन्दा पहिला चाहिँ हाम्रो प्रमोद पाण्डेजीलाई चाहिँ यसको धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रा वरिष्ठ चलचित्र निर्देशक आदरणीय दयाराम दाहालज्यूको रचना र उहाँकै सङ्गीतमा यो गीत चाहिँ सुर मेलोडी स्टुडियोमा रेकर्डिङ भएको हो। यसको सङ्गीत संयोजन चाहिँ हाम्रो सुरेन्द्र श्रेष्ठ भाइले गर्नुभएको छ र एउटा चिटिक्क परेको गीत चाहिँ तयार भएको छ भन्ने चाहिँ हामीले विश्वास लिएको छौँ। एकदम सिम्पल शब्द र सिम्पल कम्पोजिसनमा चाहिँ एउटा राम्रो गीत तयार भएको छ।
अब हामी जाँदा जाँदै यही गीत दुवैजनाको आवाजबाट सुन्छौँ।
अन्तरा गाउनु छ अब।
अन्तरा। बाटोभरि साथ दिउँला, लड्न लागे हात दिउँला, मायाको भारी बोझ लागे आधा आधा बाँडौँला।
जिन्दगीको गर्मीमा शीतल तिम्रै छायाको, हो जिन्दगीको गर्मीमा शीतल तिम्रै छायाको, मलाई तिम्रो तिमीलाई मेरो भरोसा होस् मायाको।
जाउँ सँगै जाउँ अब पिरतीको गाउँ, जाउँ सँगै जाउँ अब पिरतीको गाउँ,
जाउँ सँगै जाउँ अब पिरतीको गाउँ।
जाउँ सँगै जाउँ अब पिरतीको गाउँ।
एकदमै राम्रो यो गीतको सफलताको शुभकामना। अलिअलि सुन्दाखेरि मलाई एकदमै मन पऱ्यो होइन, आशा छ यो गीतलाई दर्शकहरूले पनि रुचाउनु हुनेछ। यहाँहरूलाई फेरि पनि शुभकामना। दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामी चाहिँ अब टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दहरूमा हामी प्रमोद पाण्डेजी र म रमना श्रेष्ठको एउटा हामीले बिल्कुलै नयाँ रोमान्टिक नम्बर गीत लिएर आएको छौँ। आशा छ यहाँहरूले हेरेर सुनेर चाहिँ यो गीतलाई मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
म पनि त्यही नै एउटा आशा लिएको छु, किनकि धेरै पछि रोमान्टिक नम्बरमा हाम्रो रमनाजीसँग गीत गाउन पाएँ र सायद अब यहाँहरूको माया त्यो पहिलाको जस्तै पाउँछु, फेरि यहाँहरूले पहिला जस्तै माया गरिदिनुहुन्छ र अझै हामीलाई हौसला दिनुहुन्छ अरू अरू गीतहरू पनि गर्नलाई भन्ने म यहाँहरूको मायाको आशा लिँदै यहाँहरूलाई बिदा हुन्छु।
धेरै धन्यवाद।
धन्यवाद।